ल त्यसो भए हामी कति सेट 18 सेट 18मा के रहेछ चित्र चिन्नुपर्ने रहेछ पहिला है। ल त्यसो दिएको चित्रलाई हेरेर मिल्ने शब्द र वाक्यलाई छान्नुहोस् भन्छ। यो के हो त खासै फर्सीले के भन्छ अरे होबाक भन्छ है। एकचोटि हेर है त। होथु भने के भन्नु? ओखर होइन, ओखर, ओखर है, थुहो चाहिँ हो। अर्को ताङखुङ चाहिँ बदम भन्छ होइन, बदम। सुबक चाहिँ खरबुजा, खरबुजा। होबक चाहिँ फर्सी। भएपछि एन्सर कति भयो हाम्रो अहिले? 4को एन्सर है। ल एन्सर 4को। अर्कोमा हेरौँ, यो पिक्चर हेर्नु पऱ्यो। यो पनि खासै के हो त, यो चाहिँ डस्टबिन हो। ल फोगुन हाम भनेको भण्डारण बक्स होइन, भण्डारण बक्स, कलेक्सन बक्स, भण्डारण बक्स। सुरुकी थुङ चाहिँ फोहोर राख्ने भाँडो हो। उच्चतम मेल बक्स भन्छ हो। मेल बक्स भन्दैन हुन्छ, त्यो चाहिँ हुलाकको त्यो सामानहरू हाल्ने अथवा के अरे चिठीहरू हाल्नु बक्स। यो चाहिँ रोड छेउमा पनि हुनसक्छ, यस्तो खालको राख्ने एउटा भाँडो, अनि यहाँ चाहिँ के हो तपाईँको चिठी हाल्ने ठाउँ हुन्छ त होइन। अहिले उचितङ भन्ने। सरी चाहिँ के हो त? सरी भनेको पहिला भन्नु कागजात, डकुमेन्ट्सहरू हाल्ने प्लास्टिक हुन्छ त हो, प्लास्टिक यस्तो खालको, अनि यहाँ टाक भएको हुन्छ। तपाईँले अब सर्टिफिकेट हाल्नुभयो ट्याक्कै यस्तो खालको, अनि यहाँ बन्द भएको हुन्छ नि, हो यस्तो खालको सरी हम भन्छ है। ल सरी भने कागजात भयो, हम भनेको कागजात अथवा डकुमेन्ट्सहरू राख्ने एउटा के त पेपर, ट्याक्क निकालेर के तपाईँले सर्टिफिकेटहरू राख्ने मिल्यो। उइसँग मेल बक्स यहाँ चाहिँ चिठीहरू हाल्न मिल्छ होइन, चिठी हाल्ने यो चाहिँ सुरेको ठाउँ हुन्छ फोहोर। अर्को फोहोर हुन्छ भण्डारण, सामानहरू भण्डारण गर्ने बक्स। भनेपछि एन्सर अहिले कति रहेछ? सुरेको ठाउँ हो, दुईमा रहेछ है।
यो चारको चाहिँ यो हो सर।
यो चाहिँ यस्तो खालको तपाईँको सर्टिफिकेट राख्नुहुन्छ, तपाईँको सर्टिफिकेट यस्तो, अनि यो टाक सट्ट निकाल्ने प्लास्टिक हुन्छ त, क्लियर ब्याग, के हो अरे क्लियर ब्याग, डकुमेन्ट्सहरू राख्ने हुन्छ नि। फाइलवाला पनि हुन्छ फेरि, यस्तो खालको एउटा तपाईँको हुन्छ, अनि पल्टाएर तपाईँको यसरी प्लास्टिकमा हालेर त्यो बन्द गरेर राख्नुवाला पनि हुन्छ है यो सोरियम चाहिँ। ल अहिले एन्सर के छ? सुरिके थौँ। ल अर्कोमा छ खाली ठाउँमा जाने सबैले मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। मिल्ने कुरा यो खास के हो त? यो विद्युत तार। यहाँ चाहिँ के हो तपाईँको नाङ्गो तार हो होइन, यो चाहिँ के हो तपाईँको पाइप रबर सहित भन्छ होइन। ल त्यसो भएर छन् भयो सा, छन् सन, छन् वान, अब छन्जाङ के हो त? छन्सानको विद्युतीय तार के रहेछ? विद्युतीय तार। खुरिसन भनेको तामाको तार चाहिँ कहाँ हुन्छ? बाहिर हुन्छ खुरिसन होइन, के अरे भित्र हुन्छ। यो चाहिँ के हो त? करेन्ट यहाँबाट चाहिँ लाग्दैन, यहाँ चाहिँ करेन्ट लाग्छ है। यो कतिमा छ अरे हाम्रो? 51 नम्बर छ होइन। ल एउटा फानजङजे हो कि फानयाङजे हो कि फानमुन जे हो कि फङयाङजे भनेको गन्ध हटाउने हो। हेर्नु त फुलको जस्तो बासना सरर आउँछ नि। 51 नम्बर तपाईँको सुप्पाक भन्ने छ कि यो चाहिँ होइन, तपाईँको पाहुना कोठालाई गन्ध नआओस् भनेर यो चाहिँ गर्दा छर्केर राख्ने चिज हो, त्यसो फाङयाङजे भन्छ है यो चाहिँ। यसको स्प्रे। 5 पनि त्यही भनेको छ, खाली ठाउँमा जाने सबभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। ओनुल ओहोये भनेको आज दिउँसो मोइमी सुम्दा भेला छ होइन, भेला अथवा के भन्नु मिल्छ? मान्छेहरू जम्मा हुने कि भेला अथवा जम्मा, जम्मा हुने, भेला हुने होइन, जम्मा हुने छ। छिङ्गुवा हमके भनेको साथीसँग सँगै खारेगा जाने विचार छ भन्छ है। ल आज दिउँसो चाहिँ एउटा भेला छ, मान्छे उपस्थित हुने जमघट गर्ने कुरा छ अरे, साथीहरूसँगै जाने विचार छ। हाङसाङ भनेको सधैँ भन्छ है, के भन्नुभयो? सधैँ। यो जुम आजभोलि, आजभोलि अर्को के पनि भन्छ अरे, अथवा के भन्छ अरे? योसे, योसे भनेको नि आजभोलि है। खाको कहिलेकाहीँ, इत्तागा एकछिनपछि, एकैछिनपछि भन्दो रहेछ, एकछिनपछि भन्दो रहेछ। कुन हुन्छ यसको अब? इत्ताको भने एकैछिनपछि होइन, किनभने आज दिउँसो के छ अरे भेला छ, जम्मा हुने छ, त्यही भएर एकछिनपछि चाहिँ साथीसँगै जाने विचार छ। एन्सर 4को भयो। छमा चाहिँ ओसेयो भनेको आउनुहोस्, याक्सोगे बाचामा नुजसयो ढिलो भए। ओसेयो भनेको आउनुहोस्, याक्सोगे नुजसयो बाचामा ढिलो भयो। पाल्ली भनेको छिटो, छिटो, 먼저 पहिला, फल्छ पहिल्यै वा अगावै, हो पहिल्यै अथवा अगावै,
सर योसे कि युसे?
योसे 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 भनेको के त आजभोलि भनेको है। इल्चिक भनेको चाँडै। इल्चिक र पल्लीमा थाहा छ कि छैन हामीलाई? त्यसो समयले छोटायो भने पल्ली, समयभन्दा तोकेको भन्दा अगाडि आउने इल्चिक। त्यसो आउनुहोस् ढिलो, अब के अरे बाटोमा ढिलो भयो, ढिलो भइसक्यो, अब समयलाई के गर्नु पऱ्यो? छोट्याउनु पऱ्यो। के हुन्छ अब? पल्ली बस्यो भने छिटो आउनुहोस् न भन्ने हुन्छ होइन? किनभने यहाँ चाहिँ 8 बजीबाट मिटिङ भएको थियो, 9 बजीसम्म मिटिङ भएको थियो, हुने थियो, अथवा 8 बजेर कम्ती पनि 5-10 मिनट त गइसक्यो। अब समय त के त्यसलाई छोटाउनु पऱ्यो होइन? लगभग तपाईँको धेरै भनेको अब 50 मिनट जति होला, त्यही भएर समय छोटायो भन्ने खोजेको। इल्चिक भने चाहिँ तपाईँको कम्ती पनि 7 बजेर 55 अथवा 50 मिनटतिर आइपुग्नुलाई हामीले के भन्नु पऱ्यो? इल्चिक भन्नुपर्छ। तोकेको समयभन्दा अगाडि आयो भने इल्चिक, समयले छोटाउनु पऱ्यो भने पाल्ली। जस्तै कोही मान्छेले खाना खाने बेलामा 20 मिनट, कति मिनट, 15 मिनट, तपाईँहरूले खाना खाँदा कति लाग्छ?
5-10।
अलि बुढाबुढीहरूले अलि टाइम लाग्छ, भर्खरकोले ताल पऱ्यो 10 मिनट बजाइदिन्छ होइन? अब के त 20 मिनट लाग्ने खाना उसले कतिमा खायो त? 10 मिनटमा खायो भने अब इल्ची कि पाल्ली? पाल्ली मग्ने हो, छिटो खाँदो रहेछ त भन्ने कुरो भएन। फेरि कोही बजे त मान्छेले 12 बजे भात खान्थ्यो, अब तपाईँ 11 बजे र 50मा खायो भने के हुन्छ? इल्चिक मगाउने हो, चाँडै खायो त्यो मान्छेले त भन्ने कुरो भयो। त्यही भएर एन्सर अब के भयो? पल्लीमा आयो। अर्कोमा 7मा हेर, सोरिसी भनेको सोरीजी छिगम अहिले मुसुन इरोल हको यसो कुन काम गर्दै हुनुहुन्छ? सोरीजी अहिले कुन काम गर्दै हुनुहुन्छ भन्यो। अब सोरीले भन्छ आक्का भनेको केही समय अघि हो, भनेपछि पास्ट टेन्स है, केही समय अघि, केही समय अघि डट छ। मुलगन्दुरु सामानहरू चाहिँ उम्किगेसयो, सार्दैछु। केही समय अघि भन्ने कुन टेन्स हो? पास्ट। इत्ताका चाहिँ इत्ताका फ्युचर, यो दुईटामा एकदम थाहा हुनुपर्छ है। इत्ताका भनेपछि एकछिन पछि फ्युचरमा आउँछ, फ्युचर टेन्स है। अनि आक्का भनेपछि जहिले कि त पास्ट टेन्स, बितिसक्यो त होइन? हो, अघि आउने हो कि आइसकेको भन्छ, अघि आएको मान्छे होइन, अघि फोन गरेको मान्छे, यस्तो चाहिँ के त जहिले पनि पास्टमा जाने भयो। ल त्यसमा केही समय अघि डर थोजा खानु आइपुगिरहेको अथवा आइपुग्ने पनि हुन्छ। यहाँ चाहिँ आइपुगिरहेको भन्ने कुरो भयो, यो चाहिँ प्रेजेन्ट टेन्समा हुन्छ। नुन भनेको कुन टेन्स हो? Present tense. Past tense चाहिँ उन र नुन, फ्युचर चाहिँ उल्ल रुल है। ल त्यसमा आइपुगिरहेको, आइपुगेको, आइपुग्नेवाला, हाल भनेको त आइपुग्नेवाला फ्युचर। त्यसो थोचक हगो भनेको आइपुगेर, आइपुग्यो अनि भन्दा नि हुन्छ। के भन्नु पऱ्यो? आइपुग्यो अनि भन्दैन पर्यो, फेरि आइपुग्यो अनि अथवा आइपुगेर पनि हुन्छ। के हुन्छ त्यसो भए अब? अब आक्का भनेको कुन टेन्स हो त? पास्ट हो नि त, कुन रे? Past tense. तर उन्नुन भनेको एको भनेको याद छ सबैलाई? यो चाहिँ पास्ट टेन्समा अघि आइपुगेको। त्यसपछि एकछिनपछि आइपुग्ने, यहाँ चाहिँ कहिलेको आक्काको ठाउँमा इत्ताका भए चाहिँ के होला फेरि? थोचक हाल, अथवा यहाँ पनि अलिकति चेन्ज हुनसक्छ। आइपुग्ने सामानको लागि के त ठाउँ तयारी गर्दैछु भन्नु पनि भएन, आइपुग्ने सामानको लागि चाहिँ तयारी गर्दैछु भन्यो भने तपाईँको आक्का र इत्ताकाले पनि फरक हुन्छ है, थाहा हुन्छ नि। त्यही भएर थोचा भनेको आइपुगेको, के भयो? आइपुगेको, पास्ट टेन्स भयो। आठमा भनेको छ ओनुल भनेको आज, सुवाबी भनेको कक्षा, नुत्के भनेको ढिला, ढिला। त्यसपछि याक्सोगे नुजसयो बाचामा ढिलो भयो। आज कक्षा ढिला डट छ, बाचामा ढिलो भयो, कुन टेन्स हो? Past tense. त्यसै कुन्ने दोङान सकाउने अवधिभर होइन, सकाउने अवधिभर। नुन दोङान भनेको ने अवधिभर पढेको थिएँ, नुन दोङान याद छ? अर्कोमा कुन्नानुन थेसिन सकाउनेको सट्टामा, सट्टामा। अब कुन्नानुन फारामे, कुन्नानु भनेको सकिरहेकोले गर्दा, नुन फारामे भनेको कुन थियो त? पास्ट त पास्ट नै हो, थाहा छ नि। नुन फारामे। अर्को हाम्रो के थियो त? उन्नुन थक्पुने, याद छ? उन नुन के अरे थक्पुने भनेको अरे एकोले गर्दा। यसमा जहिले पनि सूत्र के हुन्थ्यो? पी प्लस पी हुन्थ्यो। अर्को चाहिँ एन प्लस एन। फेरि नुन भने यहाँ प्रेजेन्ट टेन्स भन्ने भएन है, यो नुन फारामे नै जोडेर आउने हो कि। अर्को मेरो कुन्नेन थक्पुने सकेकोले गर्दा, यो चाहिँ के आउनु पर्छ तपाईँको? पी प्लस पी आउनु पर्थ्यो। ल कुन हुनुपर्छ अब?
आज कक्षा ढिलो सकाउने अवधिबाट चाहिँ ढिलो भयो भन्ने कुरो भयो त भएन, यो त समय अवधिले नै जनाउँछ, त्यही भएर नमिलेको। अर्कोमा के त सकाउनुको सट्टामा अर्को के चाहिँ गर्यो त होइन, त्यो कामको सट्टामा अर्को हुन्छ क्या। भात मग्नु त्यसैले ख्वाजारुल मगसै भनेको त भात खानुको सट्टामा कुकिजहरू खाएँ भनिदिनु भयो होइन, त्यही भएर यो पनि मिलेन। त्यसमा यहाँ के त बाचामा के भयो, ढिलो भयो, पोजिटिभ नेगेटिभ, नेगेटिभ आइदियो। त्यसमा के त कक्षा ढिला सक्नु फेरि के हो त नेगेटिभ भयो है, त्यही भएर के भयो तपाईँको नन्थारामै भयो। अब प्रेजेन्टेसन नभएन यो पास्ट टेन होइन, नन्थारामै, यो पनि पास्ट टेनमै हो होइन, यो पनि एकोले गर्दैन, यो चाहिँ फेरि तपाईँको पोजिटिभ काममा मात्र प्रयोग गर्ने भयो। मिल्दा छ अहिलेसम्म। 12 बेला थम छिर्मुने दिएको प्रश्नमा थप फस्यो भने चाहिँ जवाब दिनुहोस्। यी फ्योजिनोन यो सङ्केत चाहिँ मुसुन तुसिमका के को अर्थ हो भन्छ। हेरौँ, एउटा एरो माथि छ, एउटा एरो तल जाँदैछ। यसको एरो खास यति मात्रै एरो आयो भने के हो, एलिभेटर हो, लिफ्ट होइन। एस्कोलेटर भने विद्युतीय भर्याङ यस्तो माथि आउँछ होइन, यो चाहिँ एस्कोलेटर, यो चाहिँ एलिभेटर। तर कस्तो मान्छे चाहिँ माथि तल माथि गर्ने रहेछ त, अपाङ्गता भएको मान्छे है। ल छङ्गेनी भनेको अपाङ्गले, छन्योङ भनेको प्रयोग मात्र प्रयोग गर्ने होइन, ल मात्र के भन्नु पर्यो, प्रयोग गर्ने, प्रयोग गर्ने। हजाङसिल भनेको टोयलेट हो भन्छ, टोयलेट हो त होइन नि त होइन। छङ्गेन अपाङ्गले मात्र प्रयोग गर्ने, एलिभेटर भनेको लिफ्ट हो भन्छ हो, लिफ्ट। एस्कोलेटर भनेको विद्युतीय भर्याङ थाहा छ कि छैन, यस्तो खालको हुन्छ नि, यस्तो माटतिर पनि हुन्छ नि होइन, हो अथवा यहाँ मान्छे चढ्छ, सिँढी हुन्छ अनि के त यसो घुमिरहन्छ। ल त्यसो भएर विद्युतीय भर्याङद्वारा ओल्लागाल सिस्टम उक्लेर जान सकिन्छ। अब यसको यो अपाङ्ग हो भएन। नाम्जावा याजागा पुरुष र महिला खाच्छीसँगै थाम्या नदिँदा चढ्यो भने हुँदैन हो त। महिला पुरुषसँगै भएकोमा काटेको भए चाहिँ महिला पुरुष चढ्न पाइँदैन भन्न पनि हुनसक्थ्यो होइन, यस्तो दुइटै यस्तो काटे भए चाहिँ होइन। त्यसको एन्सर कति भयो, 2 भयो है। अपाङ्गले मात्रै प्रयोग गरिने के रहेछ, लिफ्ट रहेछ। यसको लेख भने विद्युतीय भर्याङ, एलिभेटर भनेको लिफ्ट। ल थमचुङ भनेर चाहिँ दिएको मध्ये मिचुलचिन फुबुनी अन्डरलाइन गरेको भागमा मानुन मिल्ने मुन्जङ्गुल वाक्यलाई खोरोसेप्सियो छान्नुहोस्। दिएको मध्ये चाहिँ अन्डरलाइन गरेको भागमा मिल्ने वाक्यलाई छान्नुहोस् भन्छ। हङ्गुगे खगी झने कोरियामा जानु अघि होइन, त्यस 교육을 तालिम चाहिँ युजिहेयो कायम गर्छ, मिल्छ मिल्दैन? मिल्दैन। 교육을 के हुन्छ, फत्ता, फतायो भनेको प्राप्त गर्छ। अब युजी त कायम चाहिँ के के हुन्छ, हामीले के भनेको थियौँ, कुनै पनि यो तापक्रमहरूलाई होइन, हो तिनीहरू चाहिँ यो त हामीले युजी हादा हुन्छ, त्यही भएर नमिलेको। अर्कोमा साबजङ्गे खास कार्यस्थलमा गएर इरोल काम चाहिँ सिजक्यो सुरु गर्छ हो, कार्यस्थलमा गएर काम सुरु गर्छ, यो पनि मिल्छ। अर्को मेरो यो मात्रै हेऱ्यो भने त मिल्छ फेरि है, यो चाहिँ पुरै पढ्नुपर्ने, यो मात्रै हेऱ्यो पनि मिल्छ मिल्दैन। छोजल समायोजन गर्नु मिलाउनु पनि हुन्छ, तर अगाडिको हेर्नुपर्ने पनि हुन्छ कुनै है। त्यसपछि इरहाल होइसा वा भनेको काम गर्नेवाला कम्पनीसँग खुल्लो खियाको श्रम सम्झौता चाहिँ फोगोन हेयो भण्डारण गर्छु। के भन्नुभयो, छेकेल भनेको रे सम्झौता होइन, हस्ताक्षर गर्नु अथवा तपाईँले निर्णय गर्नु होइन। भण्डारण अब सम्झौताले भण्डारण भयो त भएन नि है। अरू ख्यङमी इसुम्यन अनुभव छ भने होइन, हो अनुभव छ भने खाजान छम भनेको थप अङ्क, खासान भनेको थप है, थप छम भनेको अङ्क भन्छ, थप अङ्क छोजले हो समायोजन हुन्छ अथवा मिलाउँछ अरे, समायोजन हुन्छ अथवा मिलाउँछ अरे। थप अङ्क चाहिँ के हुन्छ, पाउँछ, प्राप्त हुन्छ भन्छ क्या। थप अङ्क के त फात्सुमिता अथवा फादायो हुन्छ है। थप अङ्क पाउँछ नि अनुभवले चाहिँ अलिकति विशेष ग्राह्यता भन्छ नि कुनै ठाउँमा। यो चाहिँ छोजल चाहिँ खास चाहिँ केमा लान्छ, यो चाहिँ तापक्रमहरू है। त्यसको एन्सर कुन भयो भने चाहिँ दुईको नै भयो। 11 हेरौँ, यो खास के हो त, होमी हो नि, कुटो होइन। देख्दा हँसिया जस्तो पनि देख्छ, तर हँसिया चाहिँ यस्तो भएको हुन्छ है अलिकति है। यो चाहिँ नात हो है, यो चाहिँ के अरे होमी, होमी भनेको कुटो। ल कुटोले के के गर्छ भन्ने कुरो हेर्नु पऱ्यो होइन। यो चाहिँ हँसिया हो यस्तो खालको चाहिँ। ल थम खुरिमका दिएको चित्रसँग ख्वान्जेनु सम्बन्ध भएको नेउन विषय चाहिँ मुवासिमको के हो भन्छ। एक मेरो होमी भनेको कुटो हो, यो पनि कुटो, यो पनि कुटो हो, तर काम हेर्नु पर्यो। नात भनेको हँसिया त होइन हो त, यो दुइटै होइन भने हेरौँ।
त्यसो भएर खाम्जारुल खेदा आलु खोस्रन्छ, अर्कोमा फ्यारुल फेदा धान काट्छ। धान काट्छ काट्दैन? हो, कुटोले भए चाहिँ काट्छ होइन, के अरे कुटो रे हँसियाले चाहिँ कुटोले काट्छ त काट्दैन। त्यही भएर एन्सर एक
होमीले चाहिँ यो झारहरू उखाल्ने बेला पनि काम गर्छ कि?
होम कुटोले गर्छ हो, झारहरू उखाल्ने बेला पनि काम गर्छ। कुनै कुनै मसिनो खालको केही चाहिँ तपाईँ तास्नु पऱ्यो भने पनि गर्छ यसले। होमीले चाहिँ कुटो काम। हामीले हेर्दा यस्तो तिखो त यसको यस्तो फ्ल्याट छ कि, यस्तो खालको फ्ल्याट नै छ क्या, यस्तो त्यो पिक्चर देखेर मात्र। हाम्रो कुटो हुन्छ नि घरतिर त्यस्तै हो कि, हामी चाहिँ अलिकति लामो हुन्छ त्यो चाहिँ, हाम्रो चाहिँ बिँड लामो भएर यस्तो बनाउँछ, तर यो चाहिँ होचो खालको। ल थौमुन भनेको दिएको चाहिँ खुक्चे उफ्यान भनेको छ अन्तर्राष्ट्रिय मेल सेवा होइन, अन्तर्राष्ट्रिय डाक सेवाको सामान, डाक सेवाको सामान पठाउने बेलामा रे, पठाउने बेलाको छुई भनेको सावधानी है। ल सावधानीको के छ कुराको बारेमा 설명입니다 भनेको वर्णन हो भन्छ। त्यसो भए माच्यानु भनेको नमिल्ने कुरा चाहिँ के भन्छ छान्नुहोस्, नमिल्ने कुरा छान्नुहोस्, नमिलेको कुरा छान्नुहोस्। ल दिएको चाहिँ के छ अन्तर्राष्ट्रिय के त डाक सेवा पठाउने बेलामा सावधानी हुने कुराको बारेको एउटा वर्णन हो रे। अनि नमिल्ने कुरा छान्नुहोस् भन्छ। खुक्चे उफ्यान भनेको अन्तर्राष्ट्रिय डाक सेवाको इयोङफङमा प्रयोग गर्ने तरिका, अन्तर्राष्ट्रिय डाक सेवा कसरी प्रयोग गर्ने भन्ने कुराहरू रहेछ। फोनिनुन सारमगा पठाउने मान्छे र भन्नु सारमे पाउने मान्छे हो, पठाउने र पाउने मान्छेको छुसोगा ठेगाना चाहिँ छाल फोइदरो राम्ररी देख्ने गरी, के गर्नु पर्यो राम्ररी देख्ने गरी छगुसे भनेको लेख्नुहोस् भन्नु पर्यो। स्पष्ट हुनु पर्यो, नत्र बुझ्छ त बुझ्दैन। स्पष्ट हुने गरी लेख्नुहोस् भन्नु खोजेको पठाउने मान्छे र पाउने मान्छे, कसले पठाउने हो कसले पठाएको। अर्को साङ्गप योङ भनेको त सङ्गप भनेको चाहिँ तपाईँको उद्योग अथवा व्यापार, बिजनेस, व्यापार भन्दा हुन्छ, व्यापारमा प्रयोग हुने कागजात है, डकुमेन्ट्स भनेको कागजात। अनि अर्को छ कम्प्युटर, कम्प्युटरको डाटाहरू होइन, कम्प्युटरको डाटा 데이터 भन्छ डाटा। अर्कोमा सङ्फुम भनेको सामान, यो के त ख्यङबोन भनेको त नमुना होइन, नमुना भनेपछि मतलब के भन्दा चाहिँ त्यसको नमुनाहरू पठाउँछ, स्याम्पल भन्छ नि, स्याम्पल हो। थुङ्गे भनेको आदिको मुलफुमुन सामान चाहिँ फेसोङ खानुआम्दा पठाउन, डेलिभरी गर्न सम्भव छ अथवा पठाउन सम्भव छ भनेको, पठाउन सम्भव छ। कोरियामा चाहिँ के छ भने यो चाहिँ हाम्रो कम्पनी ए भन्ने कम्पनी हाम्रो, अनि अर्को चाहिँ उतापट्टि अलिक टाढा भएको बी भन्ने कम्पनी छ। यो कम्पनीमा हामीले कुनै पनि नयाँ एउटा सामान बनाइदियो, यो सामान भयो कि भएन भनेर थेकपे गरेर पठाइदियो भने यतापट्टिको हाकिमले हेर्छ, उसले डिमान्ड गरेको अनुसार सामान भयो कि भएन भनेर उसले स्याम्पल पठाउन पनि सक्छ क्या। अनि उसले फोन गर्छ, हो के यस्तै बनाउनु, अथवा भएन भने फेरि उसले स्याम्पल पठाउन सकिन्छ। यस्तै गरी तपाईँले त मान्छे हाम्रो भए मान्छे पुग्नु पर्छ, त्यहाँ चाहिँ के त थेकपे भन्छ, कुरियरबाट पठाउन सकिन्छ। पहिले पहिले त्यो मोबाइल चाहिँ अहिले चाहिँ आइसक्यो, पहिला चाहिँ मोबाइलमा यस्तो पछाडिवाला स्ट्यान्ड, यस्तो खाले स्ट्यान्डवाला थिएन कि, थिएन नि केही समय वर्ष। अहिले चाहिँ यस्तोमा राख्नु भएको छ तपाईँले नि, यस्तोमा राख्छ रिङ जस्तो अड्काउने के हो, यस्तोवाला बनाएको कम्पनी क्या हाम्रो साथीको चाहिँ, एउटा साथीको। अनि त्यस्तो स्याम्पलहरू के त पठाउँदो रहेछ। अनि 2-3 दिनपछि यताको हाकिमले हेरेर फेरि यहाँ हाकिमले फेरि चाइनामा सोध्दो रहेछ, चाइनालाई ल यस्तो सामान बनाउनु भनेर तपाईँले भनेको थियो, मेरो साथीको कम्पनीबाट नि यस्तो सामान बन्यो, ठिक छ कि छैन भने यहाँबाट चाइनामा पठायो। 2-3 दिनपछि उसले ओके भनेपछि मात्रै बनाउँदो रहेछ नि त। अहिले त त्यो मोबाइलको यस्तो पछाडि यस्तो गोलो गोलो अड्काउने छ क्या, यसरी पनि साइडबाट हेर्नु मिल्ने पनि पहिला थिएन नि। तपाईँको यो आएको धेरै भएको छैन, 3 वर्ष भयो कि भएको छैन त्यति पनि, त्यस्तै भएको छ। हो, पहिला थिएन, हातमा मोबाइल राख्थ्यो, अहिले चाहिँ के त तपाईँको टेबलमा अडाएर राख्नु मिल्छ क्या यस्तो खालको हो। स्याम्पलहरू पठाउनु पनि सकिन्छ। यो चाहिँ थेकबेबाट पठाइदियो अनि यसलाई पठायो, यहाँको हाकिमले हेऱ्यो, यसले ठिक ठिक जस्तो लाग्यो भने चाइना लिने भनेको पहिला उसले मानव 20,000 पिस बनाऊ भनेको त उसलाई सोध्नु पऱ्यो नि त, यस्तो खालको हो ठिक छ भनेर सोध्नु पऱ्यो। उसले ओके गरेपछि मात्रै तपाईँलाई ओके भनेपछि उत्पादन गर्छ कि स्याम्पल। यसले के भन्छ नमुना भनेको के हो त, त्यसो भए के भन्यो हामीले ख्यानबोन भनेको त के हो त नमुना। अझै पनि के हो तपाईँको पठाउन सम्भव छ अरे। अर्कोमा थोङसिङमुल भन्दा छ, थोङमुल भनेको जनावर, सिङमुल वनस्पति हो। जनावर तथा वनस्पति, थोङ्जा भनेको सिक्का, सिक्का होइन त, सिक्का भनेको कोइन के कोइन, पैसा कोइन हुन्छ त, कोइन। मित भनेको र वाफे भनेको मुद्रा, नोट भन्दैन भयो, छिफे भन्छ नोट चाहिँ, खास चाहिँ मुद्रा हो यो चाहिँ, वाफे भनेको मुद्रा। कोइन भनेको यस्तो छिलर के छिलर हुन्छ त, गोलो गोलो पैसा बज्नेवाला नच्यार्ने, यो चाहिँ के त मुद्रा। अर्को भयो साङ्घाकी सिउन भनेको साङ्घादा भनेको बिग्रन, हो बिग्रन सजिलो भएको खानेकुरा चाहिँ फेसोङ भनेको चाहिँ पठाउन चाहिँ फुल खानुमा त असम्भव छ। तपाईँलाई अब कोइनहरू पैसाहरू पठाउन मिल्छ मिल्दैन? मिल्दैन। अनि के त वनस्पति तथा जनावर पनि पठाउन सकिँदैन। अनि कुनै जग्गा त कुहिन सक्ने कुनै पनि फलफुलहरू हाल्नुभयो, अब एकछिनमा गनाउन सुरु भयो, त्यस्तो के तपाईँलाई पठाउन सकिँदैन, यिनीहरू चाहिँ सक्ने भयो। फसुन थेदा भनेको त टुटफुट हुनु हो, टुटफुट हुन होइन, टुटफुट हुन, सिउन भनेको सजिलो हुने होइन, टुटफुट हुन सजिलो हुने सामान चाहिँ छुएप छो भनेको त छुएप भनेको तपाईँले यताउता बोक्ने बेलामा कहीँ लानु पऱ्यो, मानव सिसा गिलासै गिलास छ कार्टुनमा, यसो होल्ड गर्ने, खास चाहिँ छुइप चाहिँ होल्ड गर्नु हो। यसको मतलब तपाईँले यता लाने उता लाने बेलामा चाहिँ छुई भनेको सावधानीको फ्योसी रोल भनेको त सङ्केतलाई फुजिसी हो, टाँस्नुहोस्। अब कोहीले ओइन खाने खालको यस्तो खालको गिलास हुन्छ, यस्तो खालको कस्तो हुन्छ ओइन खाने गिलास देख्नु भएको छ नि, ओइन खाने देखेकै छैन? मतलब बनाउँछ आएर यस्तो खालको हुन्छ कि, यस्तो खालको छ भने चाहिँ यहाँ के छ भने यस्तो खालको कार्टुनमाथि यस्तो लेखिदिएको छ, कार्टुनमाथि यस्तो छ भने यहाँ तपाईँको यस्तो खालको फुट्ने वस्तु छ भन्ने बुझिन्छ क्या। यस्तो खालको फुट्ने वस्तुहरू रहेछ, यो चाहिँ अलिकति होसियार गऱ्यो भने तपाईँले बोक्ने बेलामा, नभए के भने टुटफुट हुन सजिलो हुने सामानहरू चाहिँ बोक्न अथवा तपाईँले ओसार्न होल्ड गर्न पनि हुन्छ। बोक्न सावधानीको सङ्केत के छ, सावधानी के गर्ने सङ्केत के गर्नुहोस्, टाँस्नुहोस् भन्नु पऱ्यो क्या। त्यो माथि कार्टुनमै यस्तो खालको बनाउनु पऱ्यो, यो चाहिँ यस्तो गर्छ भने डेन्जर छ है, यस्तो गऱ्यो भने चाहिँ क्र्याक हुनसक्छ है भन्ने हुन्छ। ल एकचोटि हेरौँ, यो चाहिँ अन्तर्राष्ट्रिय डाक सेवा प्रयोग गर्ने तरिका। पठाउने मान्छे र पाउने मान्छेको ठेगाना है राम्ररी देख्ने गरी लेख्नुहोस् अथवा त्यहाँ लेख्नुहोस्। पहिला पठाउने भनेपछि हामीले चिठी पठाउँदा पनि कसलाई पुग्ने त्यो त लेख्नु पऱ्यो नि होइन, देख्ने गरी। अब साप योङ भनेको व्यापारमा प्रयोग हुने सरी भनेको कागजात। मानव तपाईँ कम्पनीबाट फाइल अन्त पठाउनु पऱ्यो भने तपाईँको त्यो के त खुक्चे उफ्यानबाट पनि पठाउन सक्ने भयो, यहाँबाट तपाईँले चाइना पठाउनु पनि सक्ने भयो, इन्डिया पठाउनु पनि सक्ने भयो क्या के डकुमेन्टहरू। कम्प्युटर डाटा भनेको कम्प्युटरबाट पठाउने डाटाहरू हुन्छ नि, कोहीले चाहिँ केमा हाल्छ, पेन ड्राइभमा हालेर पठाइदिन्छ होइन, पिडिएफ हो त्यस्तो खालको। हुन त अहिले पिडिएफ त्यसमा पठाउन सक्ने भयो, तर पेन ड्राइभमा पठाउँछ प्रायः जसो चाहिँ। सङ्घुम भनेको त उत्पादित वस्तु, अब ख्यानबुन चाहिँ कपी अथवा के भन्नु पऱ्यो नमुना, नमुना आदिको सामान के त पठाउन सम्भव छ, यति सम्भव भयो। अर्को के हो त अब वनस्पति तथा जनावर, थुङ भनेको चाहिँ जनावर, जनावर तथा वनस्पति, थुङजा चाहिँ कोइन हो सिक्का, मित भनेको एउटा वाफे भनेको मुद्रा, कोही चाहिँ अर्को देशको मुद्रा डलर चाहिँ खाममा हालेर पठाउनु मिलेन, मिल्यो त मिलेन। साङ्गाकी सिउन भनेको कुइन सजिलो हुने, उम्सिङ मुरुन खाद्य वस्तु चाहिँ फेसोङ्गी फुल खानामा भनेको पठाउन, फुल भनेको त असम्भव, खानु चाहिँ सम्भव, यो चाहिँ सम्भव छैन, पठाउन सकिँदैन। अर्कोमा फासोन थेगी सिउन भने चाहिँ टुटफुट हुन सजिलो हुने मूलगनो सामान चाहिँ छुएप छुवा भनेको बोक्न सावधानीको सङ्केत के गर्नु, टाँस्नुहोस्, यो चाहिँ खतरा चाहिँ क्र्याक हुन्छ भनेर विचार गर्नु पर्यो। अब मिल्ने कि नमिल्ने छान्ने? नमिल्ने, त्यसो भए अलिकति माथि गरौँ है त। छुसुरोल भनेको ठेगानालाई सुल्तेन लेख्ने बेलामा चाहिँ इहे हगि बुझ्न भन्छ होइन, बुझ्न, बुझ्न अरेवन भनेको गाह्रो हुने, गाह्रो भएको फाङ्सिक र विधि वा तरिकाद्वारा सुम्यन लेख्यो भने अन्तिमता हुँदैन हो, हो नि त। के भन्छ यसले चाहिँ ठेगाना लेख्ने बेलामा चाहिँ बुझ्न गाह्रो भएको अथवा हुने तरिकाबाट लेख्यो भने उनीहरूले बुझ्छ त? बुझ्दैन, गाह्रो नहुने। यहाँ सिउन फाङ्सिक र भनेको फेरि मिल्दैन थियो होइन, सिउन फाङ्सिक र सुमेन अन्तिमता भने फेरि सजिलो तरिकाले लेख्यो भने हुँदैन भन्ने मतलब चाहिँ त्यसको मतलब त गाह्रो तरिकाले लेख्यो भने हुँदैन, सजिलो तरिकाले लेख्नुपर्छ भन्ने हो नि। बुझिन्छ? यो मिल्यो। अब नमिल्ने चाहिँ क्वेसन छान्नु पऱ्यो। खुक्चे उफ्यानुल भनेको चाहिँ अन्तर्राष्ट्रिय मेल सेवा अथवा डाक सेवालाई योङहे भनेको प्रयोग गरी थोनुन फोनेल सिस्टम त पैसा पठाउन सकिन्छ। सक्छ सक्दैन? सक्दैन। पैसाहरू यो नोट मुद्राहरू पठाउन सकिँदैन। एन्सर कति रहेछ? दुईको। अझ हेर अन्तर्राष्ट्रिय के अरे डाक सेवाद्वारा त्यसो भएर सङ्गापयोङ भनेको त व्यापारमा प्रयोग गर्ने अथवा बिजनेसमा प्रयोग गर्ने होइन, तपाईँको व्यापार अथवा बिजनेस प्रयोग गर्ने डकुमेन्ट चाहिँ पठाउन सकिन्छ। सक्छ सक्दैन? सक्छ। यो पनि मिल्ने कुरा हो, यो पनि मिल्ने कुरा हो। अर्कोमा केजिरा भनेको त फुट्नु है, फुट्न, फसुन थेदा भनेको थियो नि हो, फुट्न हैन, फुट्न चाहिँ सजिलो हुने सामान हो भने ट्रिप छुयो भनेको बोक्ने बेलामा सावधानीको सङ्केत चाहिँ फुसे हामीले त टाँस्नुपर्छ, हो कि नै? हो, त्यो लेख्यो भने मान्छेले ओहो यो त फुट्ने रहेछ है पहिला देखिन्छ कि कार्टुनमाथि स्टिकरमा त्यसरी टाँस्नुपर्छ। पछि एन्सर चाहिँ 2 नमिल्ने नै छानेको छ, त्यही भएर 2। अर्को भनेको छ खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। छुक्सा यसनुन भनेको गोठमा चाहिँ भन्छ है, गोठमा चाहिँ खाचुक तुरे भनेको चाहिँ जनावरहरूको भन्छ हैन, जनावरहरूको। फेसन मुडुल भनेको त मलमूत्र है, मलमूत्र है, मलमूत्रलाई के कुसी सफा हुने गरी अथवा सफा हुने गरी ल जनावरहरू के छ त्यसो भए मलमूत्रहरूलाई सफा हुने गरी डडर हामीले त गरिन्छ। छुक्साका भने चाहिँ गोठ चाहिँ के को थाहा चाहिँ आनुम्य सफा भएन भने खाचुक दुरी के हो त जनावरहरूमा फ्यौङ्गी भनेको रोग चाहिँ थुल्की लाग्न हैन, लाग्न खल्लिँदा पनि हो, थुल्दा पनि छिर्नु हो क्या खास चाहिँ। फ्यौङ्गी खल्लिँदा पनि हुन्छ है, फ्यौङ्गी खल्लिँदा भनेको रे रोग लाग्नु हो है, सिगान खल्लिँदा चाहिँ समय लाग्नु, फेरि कहीँ कहीँ अल्झिने पनि खल्लिँदा हुन्छ फेरि है। ल रोग लाग्न के हुन्छ अरे सजिलो हुन्छ। ल गोठमा चाहिँ जनावरहरूको मलमूत्रहरू सफा डडर छ गरिन्छ अरे, गोठ चाहिँ सफा भएन भने जनावरहरूमा रोग के हुँदा लाग्न सक्छ। त्यसो भएर के को चाहिँ सफा हुने गरी नुहाया हामीले त राख्नुपर्छ, मलमूत्रहरूलाई के अरे सफा हुने गरी राख्नुपर्छ भने यसले चाहिँ नुहाया भनेको राख्नुपर्छ। अर्को पुर्याउनु त छर्कनुपर्छ, त्यसै मलमूत्रहरूलाई सफा हुने गरी छर्कनुपर्छ। अर्कोमा सयाम त प्रयोग गर्नुपर्छ, मलमूत्रहरूलाई सफा हुने गरी प्रयोग गर्नुपर्छ। छिउयाम त हटाउनुपर्छ, त्यसो भए मलमूत्रहरूलाई सफा हुने गरी हटाउनुपर्छ। कुन हुन्छ एन्सर? हो, यो पुरै जोड्नुपर्छ है। ल मलमूत्रहरूलाई सफा हुने राख्यो भने झनै खत्तम भयो त होइन, के गर्ने यसलाई हटाउनु पर्यो। यो छिउदा भने हटाउनु, अर्को छिउदा भनेको रे मेट्नु भन्ने थाहा छ नि, यो चाहिँ मेट्नु, यो चाहिँ के त्यहाँबाट अन्त हटाएर फाल्ने, गोबर सोरेर बारीमा फाल्ने। गले भन्छ एयरकन भनेको एसी होइन, एसी चाहिँ अन्जेबुत्थ कहिलेदेखि सायौँ सयो प्रयोग गर्न सकिन्छ। त्यहाँ चाहिँ हामीले कहिलेकाहीँ कम्पनीमा के भन्छ खल्लिजा भन्छ कि, खल्लिजा भनेको रे खल्लिजा रेखदेख गर्दा त्यहाँ हेर्ने अजसी हुन्छ कि त्यहाँ गेटमा टक्क बसेको हुन्छ, त्यो अजसीलाई सोध्नुपर्छ। यो चाहिँ तपाईँ खिसुकसम्म बस्नुभयो, त्यहाँ चाहिँ कहिलेकाहीँ तपाईँले एसी कहिले चलाउने, हिटर कहिले चलाउने, त्यो कुराहरू पहिला नसोधिकन गर्नु हुँदैन। कोरियामा चाहिँ जुनसुकै कुरा हामीले सोधेर मात्रै गर्नुपर्छ, नत्र बेकारमा गाली खाइन्छ। कुरो बुझ्नुभयो? आफै खुसीले चाहिँ गर्नु हुँदैन, यो अजसी हुन्छ उसलाई भन्नुपर्छ। कहिले धाराको पानी आएछ पुरा घुमाइ त धारा झनै भाँच्यो, अब के गर्ने, समस्या भयो कि भएन? हाम्रो नेपालीहरूले ए त्यतिकै मोडेर फाल्यो न, त्यो बुढा आउँछ आफै बनाउँछ भन्छ, त्यस्तो होइन, थाहा हुन्छ नत्र यिनीहरूले बिगारेको भन्ने थाहा हुन्छ कि। त्यही भएर तपाईँको कसैले पानी तातो पानी आएर पनि मोड्नु भएन, बुढोलाई भन्नु पऱ्यो पहिला, अनि आउँछ उसले ल मोड भने मात्रै मोड्ने हो नि त, भोलि त नत्र जिम्मेवारी आफै हुन्छ कि, त्यस्तो कुराहरू छन्। त्यसो भएर एसी जस्तो, एसी भनेको अब जाडोमा चलाउने गर्मीमा चलाउने त? गर्मीमा चलाउने। कहिले चलाउने? गर्मीमा। गर्मीमा चलाउने त अब तातो चाहियो कि चिसो चाहियो? चिसो चाहियो त फेरि चिसो चाहियो नि त, हो। जाडोमा फेरि तातो चाहियो, फरक छ है। ल एसी चाहिँ गर्मीमा प्रयोग गर्ने हो। त्यसपछि एसी चाहिँ कहिलेदेखि चाहिँ प्रयोग गर्न सकिन्छ भने हो एयरकन कस्तो भनेको एसी जस्ता डर छ सिसरुन सुबह चाहिँ युवल मालबुत्थ 6 महिनाको अन्तिमदेखि साइकल सिसयो प्रयोग गर्न सकिन्छ। त्यसो भए एसी जस्ता, एसी चाहिँ कस्तो, चिसो कि तातो? चिसो। तातो थान न्यानो भएको, सिवनहन शीतल भएको, नेङबाङ चिसो कोठा, नानबाङ तातो कोठा। तातो कोठा केले बनाउँछ? नाल्लो अथवा बोइल होइन, बोइल। त्यसमा के होला त्यसमा अब एसीले के गर्छ त्यसमा? त्यसमा के हो त तपाईँको नेङबाङ भनेको के हो त चिसो कोठा जस्ता, नेङबाङ भनेको त चिसो कोठा जस्ता सिसरो सुविधा चाहिँ के गर्न सक्ने भयो? 6 महिनाको अन्तिमदेखि प्रयोग गर्न सकिन्छ। कोठालाई चिसो बनाउँछ यसले चाहिँ है। ल शीतल बनाउनु चिसो बनाउँछ? शीतल भने चिसो बनाउँछ त्यसलाई चाहिँ माइनसमा ल्याउँछ नि उसले चाहिँ, माइनस कति माइनस होइन प्लसै हो, 16देखि 18 डिग्रीसम्म तपाईँहरूले के हुन्छ यो चाहिँ ठिक्कको शीतल हुन्छ। माइनस ल्यायो भने त पुरो तपाईँको फ्रिजमा आइस जमे जस्तो जम्छ क्या। ल नेङबाङ भनेको त के चिसो, अरू नानबाङ चाहिँ तातो भन्छ है। ल शीतल चाहिँ के भन्छ, शीतल बनाउने भन्ने होइन कि चिसो बनाउँछ, कोठालाई चिसो बनाउँछ।
त्यसले चाहिँ कोठालाई न्यानो बनाउँछ कि हिटरले तातो बनाउँछ? हिटरले तातो बनाउँछ भनेर बुझ्नु पऱ्यो है। ल,
सनफुकी आयो भने चाहिँ सिवन हाल्नुहुन्छ।
त्यसले पनि हुन त त्यो पनि कोठाभित्र गर्ने हो, तर त्यो त कोठा बाहिर पनि प्रयोग गर्छ, सिवनान पनि मिल्छ त्यसमा चाहिँ। नेङबाङ चाहिँ खास चाहिँ के हुन्छ तपाईँको कोठालाई चिसो बनाउँछ, एसी भएर चाहिँ कोठाभित्र मात्रै हुन्छ, बाहिर हुँदैन है। हुन त यसले पनि नेङबाङको काम गर्छ नि सनफुङले गर्न चाहिँ, तर कोठालाई नबनाइकन मान्छेलाई मात्रै बनाउँछ। त्यसले चाहिँ कोठालाई चिसो बनाउँदैन क्या, कोठालाई चिसो बनाउँदैन, त्यसले चाहिँ हावा मात्रै फाल्ने हो, तातो हावा आएको ठाउँमा तातै फाल्छ उसले त, चिसो बनाउँदैन नि त्यसले। तपाईँको तातो ठाउँमा उसले त हावा मात्रै फालिदिने मात्रै होइन, चिसो बनाउने होइन। ल, दिएको हरफलाई पढेर के को बारेको हरफ हो छान्नुहोस् भनेको छ। उरी छिबुन हाम्रो घर चाहिँ खोसोक थोरै छ, मेन बाटो, मेन हाइवे भन्दैन भएन, हाइवेबाट भन्दैन भएन, हाइवेबाट चाहिँ आज ज्यादै खाकप सुन्दा नजिकै छ, मेन बाटोबाट एकदम के अरे नजिक छ। छ सोरी तिमुने गाडीको आवाजले गर्दा नमु सिकरपको ज्यादै हुवाल्ला, गाडीको हुवाल्ला पनि धेरै आउँछ। अनि फामे राति चाहिँ त्यसै छामुल छाल भनेको सुत्न पनि सकिँदैन, के पनि सकिँदैन, सुत्न पनि सकिँदैन भन्छ। गाडीको आवाज धेरै आउँदो रहेछ, त्यही भएर। थुकी भनेको विशेष गरी आइजुरी भनेको बच्चाहरूले खुङबाल अध्ययन गर्ने बेलामा है, ल अध्ययन गर्ने बेलामा, बच्चाहरूले अध्ययन गर्ने बेलामा छिप्चुङ हाल्छ अफसोस, ध्यान केन्द्रित हुन नसकेर। अब ध्यान चाहिँ त्यो आवाज धेरै आयो त्यही भएर सकेन क्या, ध्यान
केन्द्रित गर्न नसकेर
केन्द्रित गर्न
समस्या।
नसकेर खुन मुन्जेका थिए सुन्दा ठुलो समस्या भयो भन्छ। मेन चाहिँ के रहेछ, गाडीको आवाज डेन्जर आउँदो रहेछ होइन। ल हाम्रो घर चाहिँ त्यसमा हाइवे, मेन हाइवेको बाटोबाट चाहिँ ज्यादै नजिकै छ, गाडीको आवाजले गर्दा ज्यादै हो हल्ला अनि राति चाहिँ सुत्न पनि सकिँदैन रे। विशेष गरी बच्चाहरूले अध्ययन गर्ने बेलामा चाहिँ ध्यान केन्द्रित गर्न नसक्ने भएर ठुलो समस्या भयो भन्छ। सिसल भनेको सुविधा, फाङ्गे भनेको बाधा अवरोध है, बाधा अवरोध। ख्योथोङ भनेको यातायात, इकिको भनेको नाफा होइन, नाफा अथवा लाभ पनि भन्छ, लाभ हुने चिज भन्छ कोहीले, शुभ लाभ भन्छ, लाभ होइन, लाभ कर भन्छ नि हो। के को बारेमा कुरो गरेछ? सिसल भनेको सुविधा कुरा छ त, जस्तै सुविधा भनेको तपाईँको कपडा धुने मेसिन भयो अनि फ्यानहरू यिनीहरू छ कि छैन? छैन। के रहेछ? बाधा हो नि। फिहे पनि भन्छ, के अरे फिहे, फिहे जुदा भनेको त फिहे जुदा भनेको बाधा दिनु। यो चाहिँ आफै भएको, मान्छेले भन्दा पनि गाडीमा अटोमेटिक भएको। ख्योतोङ चाहिँ यातायात, यातायात भनेको त ट्याक्सी, बस होइन, रेल, प्लेन यस्तो कुरा छैन। यो नाफो कुरा छ कि झन् अप्ठ्यारो भयो, त्यहाँ चाहिँ अप्ठ्यारो भयो। एन्सर त्यही भएर थाहा। ल थम खुरुल भनेको दिएको हरफलाई इल्गो पढेर नेउगा खातुन विशेषसँग उस्तै खसुल कुरालाई खुरुसिप्स्यो छान्नुहोस् भनेको छ। सबभन्दा पहिले चाहिँ हामीले यहाँबाट हेर्नुपर्छ यसको चाहिँ यहाँ कति 15बाट 25 कति हुन्छ, यहाँ चाहिँ 10 होइन, फेरि यहाँबाट 35 20, यहाँबाट 45 कति छ 30 हो, के छ 30 के त यम यम। यसको मतलब के अरे 3 सिएम हो, 3 सिएम हो नि। यो सानो सानोले यम यममा गर्छ कि यम यम छ त यो स्केल हेर्ने है। यहाँबाट 10 एमएम भनेको त 1 सिएम हो नि, हो। यसलाई 30 एमएम भन्दैन भयो, 3 सेन्टिमिटर भन्दैन भयो क्या है। कहिले चाहिँ आधा पनि आइदिन्छ है बिचतिर फेरि पनि होइन, पुरा छ यसको चाहिँ कति पुरा। ल त्यसमा यहाँबाट यहाँ 1, यहाँबाट यहाँ चाहिँ 2, यहाँबाट 3। नथे भनेको नटको, छिरुम भनेको व्यास होइन, व्यास हुन्छ है, व्यास। व्यास चाहिँ त्यसो 4.5 इन्ची भनेको छ। इन्ची छ त छैन है, इन्ची चाहिँ अलिक ठुलै हुन्छ है।
इन्ची चाहिँ कसरी नाप्छ सर यसको?
इन्चीहरू पनि यो स्केलमै हुन्छ नि, यतापट्टि इन्ची लेखा हुन्छ, यतापट्टि इन्ची चाहिँ अलिक इन्ची त ठुलो हुन्छ नि तपाईँको, यो सिएम भन्दा ठुलो हुन्छ, लगभग यति चाहिँ त्यहाँ आउँछ इन्ची होइन।
कति सेन्टिमिटर?
24 पोइन्ट कति छ होइन, 24.2 हो कि कति छ, त्यति चाहिँ तपाईँको 1 इन्ची हुन्छ कि। 24.2ले चाहिँ यति चाहिँ यमले चाहिँ के हुन्छ तपाईँको 1 इन्ची हुन्छ क्या। स्केल छ छैन? स्केल छैन। ल
स्कुलले त एकपट्टि सिएम हुन्छ, अर्कोपट्टि हुँदैन।
अर्कोपट्टि हुन्छ ठ्याक्कै। स्केल छ भने म स्केलमा देखाइदिन्छु तपाईँहरूलाई। या फेरि इन्ची भनेर लेखेको पनि आउन सक्छ है, र फेरि इन्ची भयो।
ल त्यसपछि मिलेन, 4.5 इन्ची भन्ने मिलेन है। अर्कोमा नथको छिरुम भनेको तपाईँको व्यास चाहिँ 4.5 मिरी भनेको एमएम भन्छ होइन, एमएम हो त। कति एमएम हो खास? 30 एमएम होइन, 30 एमएम। मिलिमिटर भन्छ मिली। अर्कोमा नथे छिरुम भन्नु चाहिँ नटको व्यास चाहिँ 30 मिली भनेको 30 मिलिमिटर हो, 30 एमएम भन्दैन भयो अथवा 3 सिएम भन्दैन भयो क्या। यहाँ नटको छिरुम चाहिँ के त फेरि 30 सेन्टिमिटर भन्यो नि, त्यसले चाहिँ के भन्यो 30 सेन्टिमिटर। कति सेन्टिमिटर त? 3 सेन्टिमिटर हो। 30 त एमएम हो नि त होइन, हो। त्यही भएर हामीले थाहा हुनु परेको 10 एमएम इक्वल टु कति हुन्छ? 1 सिएम हो, 1 सिएम थाहा छ नि होइन। हो, त्यसो भने 20 एमएम बराबर चाहिँ कति हुन्छ? 2 सिएम। यसरी थाहा हुनु पऱ्यो क्या। ल यसरी भनेपछि एन्सर अहिले कुन भयो? 3 को भयो। मिरी भनेको चाहिँ एमएम भनेको। ल दिएको प्रश्नमा जवाब दिनुहोस् भन्छ। छिगुम भनेको अहिले ओहिसिनुन ओहिजी, यो मान्छेको नाम है, मान्छे चाहिँ अदिय सुमिका कहाँ छ अहिले? ओहिजी चाहिँ कहाँ छ भन्ने कुरो भयो। ओहिसीगा भनेको ओहिजी चाहिँ 교통사고를 당해서 यातायात दुर्घटना आइपरेर, थाङ्गादा भनेको भोग्नु पनि हुन्छ, आइपरेर भन्दैन भयो है, आइपरेर 병원에 भनेको हस्पिटलमा 입원했습니다 भर्ना भयो भन्छ। ल त्यसो भए के छ, ओहिसी चाहिँ कहाँ रहेछ त? त्यसो भए यातायात त्यो भएर हस्पिटलमा भर्ना भयो। कुरेछ। त्यसैले ओनुल आज छनन म चाहिँ ओहिसिरुल ओहिजीलाई फोरा भेट्नको लागि, हेर्नको लागि, भेट्नको लागि, भेट्नको लागि। फोदा भनेको हेर्नु पनि हुन्छ, भेट्नु पनि हुन्छ, परीक्षा दिनु पनि हुन्छ होइन, किन्नु पनि हुन्छ। छाङ्गल फोदा भन्ने चाहिँ फेरि होइन धेरै हुन्छ है। 병원에 갔습니다 हस्पिटल गएँ। ल त्यसो उही सिनोन ओहिजी चाहिँ फारे पाखुरामा, यस्तो पाखुरा तल यो फालो भने चाहिँ खुट्टा, यो चाहिँ के अरे खुट्टा हो तलको होइन, खुट्टामा खिप्सुलको प्लास्टर गरेर, खिप्सुल भनेको प्लास्टर गर्छ नि होइन, प्लास्टर गरिरहेको थियो होइन, प्लास्टर हागु इसा सुम्दा गरिरहेको थियो, प्लास्टर गरिरहेको थियो अरे। फारुल सुल्सो अप्सस पाखुरा चलाउन नसक्ने भएर अथवा पाखुरा के त प्रयोग गर्न नसक्ने भएर फुलफ्यान हादा भनेको सहज हुनु, हादागो भनेको छ यहाँ चाहिँ फुलफ्यान हादागो असहज भयो भनेर मारेसुम्दा भन्यो, पाखुरा चलाउनु त गाह्रो भयो भनेर उसलाई बताएको रहेछ। फारी नउल्ते गाजी नात्ता भनेको रे निको हुनु। अब यहाँ त उल्टे काजी भयो नि, उल्टे काजी हो। अब तपाईँको यो जिरो आयो भने के हुन्छ? स घट्छ। छनै खुबुजीको छ त, छनै खुबुजी कतिवटा छ? 6वटा हो। त्यसमा यो चाहिँ के हो त तपाईँको जिरो आउने बित्तिकै के हो त? यो चाहिँ हटेर यस्तो भएको। त्यसो पाखुरा निको हुने बेलासम्म चाहिँ इरुल भनेको काम चाहिँ हाल्सु अल्सु त अप्सुम्दा काम गर्न पनि सकिँदैन। त्यो निको नहुन्जेलसम्म हातको त्यो पाखुरा निको नहुन्जेलसम्म काम गर्न सकिँदैन। याक्तो मक्को औषधि खाने र छुसादो माझे आफ्नै सुई पनि लगाउनुपर्छ, औषधि पनि खाने अनि सुई पनि लगाउनुपर्छ अरे। वही सिनन वही चाहिँ त्यो सुल्फा फोयसुम्दा दुखित देख्यो होइन, दुखित देख्यो भन्नु पऱ्यो होइन, एकदम दुखित लाग्यो मलाई त भन्ने भयो होइन, उहाँ चाहिँ दुखित देख्यो भन्छ। पाल्ली नास छिटो निको भएर है, नात्ताबाट आएको फेरि यो पनि। अब के अरे आशा आशा यस यसामा के आउनु भयो त? आशा होइन, यो आउने बित्तिकै के हुन्छ? सबेरी जिरो आउने बित्तिकै हट्छ। छिटो निको भएर खाच्ची इराल इस्मान सँगै काम गर्न सक्यो भने चाहिँ छोके सुविधा राम्रो हुनेछ। उरी मधु हामी सबै 교통사고를 यातायात दुर्घटनाले चाहिँ सोचिमे आफ्नै त होसियारी गर्नु पर्दछ। यो सोचिएर त आफूले सोचेर नभइकन यो चाहिँ अनौठो रूपमा आइपर्छ कि। ओहिजी चाहिँ यातायात दुर्घटना आइपरेर हस्पिटलमा भर्ना भयो। त्यसैले आज म चाहिँ ओहिजीलाई भेट्नको लागि हस्पिटलमा गएँ। ओहिजीको चाहिँ पाखुरामा प्लास्टर गरिरहेको थियो, अनि के त पाखुरा चाहिँ प्रयोग गर्न नसक्ने भएर असहज भयो भनेर भन्यो। मलाई त असहज भयो, प्लास्टर गर्यो हात भनेको रहेछ। अनि पाखुरा निको हुने बेलासम्म चाहिँ काम गर्न सकिँदैन, काम पनि गर्न सकिँदैन रे। औषधि पनि खाने अनि के त सुई पनि लगाउनु पर्छ। ओहिजी चाहिँ दुखित देखिन्छ रे होइन। छिटो के अरे निको भएर सँगै काम गर्न सक्यो भने चाहिँ राम्रो हुनेछ। हामी सबै के त यातायात दुर्घटनालाई चाहिँ होसियारी गर्नु पर्दछ। अहिले हामीले सोधे चाहिँ के हो अरे, कहाँ छ अरे? त्यसमा कुन हुन्छ सर? हस्पिटलमै छ त होइन। अर्कोमा खोङजाङ कारखाना बिरामी छ, प्लास्टर गरेको छ, आएर त्यहाँ खोङवान पार्क। अर्कोमा छङ्गन भनेको बगैँचा होइन, बगैँचा।
बगैँचा पनि होइन। एन्सर चाहिँ एक रहेछ। यसो यसो लङ क्वेसन आउँछ, तल्लो पहिला पढ्नुपर्छ। ननुन भनेको म चाहिँ खम्के खल्ले सुन्दा रुगा लाग्यो, मलाई चाहिँ रुगा लाग्यो। ननुन भनेको म चाहिँ त्यसै फ्यौवाने खात्ता वसुम्दा हस्पिटल गएर आएँ। ननुन भनेको म चाहिँ ओनोल आज ख्यालकुनेसुम्दा गयल गरेँ, म कम्पनीमा गएन भनेको गयल गरेँ, यसको मतलब कम्पनीमा गएन। ननुन भनेको म चाहिँ नेइल्दो भोलि भने फेसाए कम्पनीमा आन खारेको मिदा नजाने विचार छ भन्छ हैन, नजाने विचार छ। ल त्यसो भए दिएको हरफको विषयसँग फरक कुरा के छ, फरक कुरालाई के गर्ने छान्ने भन्छ है। त्यसो भए छनुन म चाहिँ ओनोल भनेको आज मोमी आफास शरीर दुखेर अथवा बिरामी भएर भन्दा पनि हुन्छ है, बिरामी भएर शरीर दुखेर फेसाए खाजी मोती कम्पनीमा जान सकेन, कम्पनीमा के अरे जान सकिएन, किन रे शरीर दुखेर बिरामी भएर। अझै छन्यागुत्थ हिजो साँझदेखि यरिनागो ज्वरो आउँछ, त्यसो नासा भन्नु हुँदैन, दुईटा लक्षणभन्दा गोलो आउनुपर्छ है। ज्वरो आउँछ अनि मोक्तो घाँटी तो पनि आफूको दुखेर खिसिमदो नामिदा खोकी पनि लाग्छ। तिनवटा कुरा रहेछ नि होइन, एउटा के रहेछ ज्वरो आउनु, एउटा घाँटी दुख्नु, अर्को खोकी पनि छ अरे। फामे आफास राति बिरामी भएर छामुल मोच्छा सुन्दा सुत्न सकेन, राति बिरामी भएर झनै उसले निन्द्रै लागेन अरे। आछिम इल्चिक फ्यौने बिहान चाँडै हस्पिटलमा खास सुमिदा गएँ, गए गएन गयो गयो गएँ। उइसा सन्सेनी मुन डाक्टर सरले चाहिँ खम्की मिदा रुगा हो यागुल मक्को औषधि खाएर सुई सिप्सियो आराम गर्नुहोस्, तपाईँलाई रुगा हो औषधि खानु आराम गर्नु भनेर उसलाई भनेछ। रागो भनेको भनेर मारेसुम्दा बताउनु भयो अथवा भन्नुभयो। सुसादो माजा सुमिदा सुई पनि लगाएँ भन्छ, सुई पनि के गर्यो लगाएँ। पल्ली नासा छिटो निको भएर नेरन भोलि चाहिँ फेसाए खालसु सिमन कम्पनीमा जान सक्यो भने छोगे सुविधा राम्रो हुन्छ। यो चाहिँ उसको मनको कुरा क्या, यस्तो भए त राम्रो हुन्थ्यो भन्ने कुरा रहेछ। त्यसो भए आफूल्दैन बिरामी भएको बेलामा चाहिँ खोयाङ इनोन गाउँमा रहेको खाजोक भनेको परिवारको सिङ्गागी याद चाहिँ थ मानी नमिदा अझ धेरै आउँछ। अब विचार पनि हो, यहाँ चाहिँ के त याद होइन, सिङ्गा खाँदा भने याद गर्नु विचार गर्नु भन्ने कुरो बुझिन्छ है। ल त्यसो भए म चाहिँ आज शरीर दुखेर कम्पनीमा जान सकेन, हिजो साँझदेखि ज्वरो आउँछ, घाँटी पनि दुख्छ, अनि यो तपाईँलाई खोकी पनि आउँछ, खोकी पनि छ, अनि राति चाहिँ बिरामी भएर सुत्न पनि सकेन, बिहान चाँडै हस्पिटलमा गएँ। डाक्टर सरले चाहिँ यो चाहिँ रुगा हो, रुगाको औषधि खाएर आराम गर्नुहोस् भनेर भन्नुभयो अरे। अनि सुई पनि लगायो, अनि छिटो के भन्छ निको भएर भोलि चाहिँ कम्पनीमा जान सक्यो भने राम्रो हुने थियो। अनि बिरामी भएको बेलामा चाहिँ गाउँमा रहेको परिवारको याद चाहिँ अझ बढी आउँछ भन्ने कुरो भयो। परदेशमा भएकोले त्यही हो होइन, घरको याद आउँछ। त्यसमा के चाहिँ भन्दा हामीले फरक कुरो छान्ने। ननुन भनेको म चाहिँ खम्किए खल्ले सुन्दा रुगा लाग्यो भन्छ। डाक्टरले उसलाई के भनेको थियो, खम्किने भनेको थियो, हो यो मिल्यो नि त होइन। ल हामीले खोज्ने चाहिँ नमिल्ने खोज्ने, फरक खोज्ने। ननुन म चाहिँ फ्यौने खात्ता वसुम्दा हस्पिटल गएर आएँ, गएँ गएन, गएँ नि त, यो हस्पिटल गएको नि त होइन, गएर आएँ, यो पनि मिल्यो। ननुन ओनुल भनेको म चाहिँ आज ख्यालकुने सुन्दा गयल गऱ्यो, गऱ्यो गरेन, कम्पनीमा जान सक्यो त सकेन नि त, गयल गऱ्यो, यो मिल्ने कुरो भयो। ननुन भनेको म चाहिँ नेइल्दो भोलि पनि फेसाए कम्पनीमा आन खारेको मिदा नजाने विचार छ, नजाने कि निको हो भने जाने विचार छ। उसले भनेको त छिटो निको भएर भोलि चाहिँ कम्पनीमा जान सक्यो भने राम्रो हुने थियो भनेर उसको मनको सोच थियो, त्यही भएर नमिलेको एन्सर कति छ, 4 को रहेछ। ल 19 देखि 20 मा हेरौँ, दिएको वर्णनमा मिल्ने शब्दले छान्नुहोस् भनेको छ। खुल्लो जग्गा भनेको मजदुरले भन्छ है, मजदुरले छक्तङ भनेको त उपयुक्त होइन, उपयुक्त अथवा सही। यी अप्सी भनेको कारण नभई, कारण नभई, उपयुक्त कारण नभई। खुल्लो खेयाक्साए श्रम सम्झौता पत्रमा म्यङसी थेन भनेको उल्लेख गरेको, सार्वजनिक पनि हुन्छ उल्लेख अथवा सार्वजनिक भएको, सार्वजनिक भएको। त्यसो भएर खुल्लो इरे भनेको श्रमको काममा छुल्गुन हाजी आनुन गसुल काममा नजाने कुरालाई चाहिँ मारहाम्दा भनिन्छ भन्छ।
ल मजदुरले चाहिँ उपयुक्त कारणहरू नभइकन, उपयुक्त भनेपछि उसले चाहिँ अब बिदा लिनै पर्ने कुराहरू हुँदैन नि त। जस्तै उसले चाहिँ पाउने बिदाहरू नभइकन कहिलेकाहीँ ए त्यतिकै मलाई एकदम झ्याउ लाग्यो, मलाई त टाउको दुख्यो, मलाई काम गर्न मन लागेन, यस्तो कुराहरू कि। ल मजदुरले चाहिँ उपयुक्त के अरे कारण नभइकन त्यसपछि श्रम शोध पत्रमा उल्लेख गरिएको के भए खुल्लो इरे भनेको त श्रमको काममा चाहिँ छुल्कुन हाजी आनन्द गसल भनेको काममा नगएको कुरालाई भनिन्छ भन्छ। त्यसले के भन्छ त?
मुदान ख्याल।
मुदान ख्यालगुन भनेको गयल हो, मुदान भनेको जताभावी गयल है, जताभावी मुदान बाटो पार गर्ने छैन, जताभावी गयल। अर्कोमा छोए थिए सिन्छङ बिचमा अथवा 8 घन्टा नपुर्याउँदै छिटो जाने भनेर भन्छ नि, कहिले त म 2 बजे नै हिँड्छु ल भनेर भनेको हुन्छ त।
यो बिचमा काम
अर्कोमा हेर इल्सी हो ह्यो अस्थायी बन्दा भनिदिनु भयो, अस्थायी बिदा भनिदिनु भयो। कम्पनी चाहिँ 2 महिना 3 महिना चल्ने हुन्छ कि यस्तो अस्थायी बिदा। अर्को मुगु फ्युल बेतलबी बिदा, बेतलबी बिदा। युगुप चाहिँ फेरि के हुन्छ तपाईँको? तलबी हुन्छ है। युगुप फ्युल चाहिँ तलबी बिदा, यो चाहिँ तलब पाउने बिदा हो। यो कम्पनीले जानकारी चाहिँ गर्नुपर्छ कि फेरि। त्यसको एन्सर कुन भयो त्यसो भए? जताभावी गयल भन्छ। कुनै पनि कारणै छैन, त्यतिकै ए टाउको दुख्यो मलाई एकदम नराम्रो लाग्यो काम गर्ने, यस्तो कुराहरू के। अब तपाईँको खुट्टा नै भाँच्यो भने फेरि तपाईँको कानुनले दिन्छ त्यो चाहिँ, उसलाई खुट्टा भाँच्यो, हात भाँच्यो, बिरामी डक्टरले उसलाई आराम गर्नुपर्छ भने चाहिँ कानुनी हुन्छ, नत्र चाहिँ कानुन भएन क्या। 19 मा हेरौँ, फप्रो भनेको कानुनले, विधानले, नियमले होइन, नियमले छङ्गे भनेको तोकेर, नोन भनेको राखेको, नियम अथवा विधान वा कानुनले तोकेर राखेको हरू खुल्लो सिकाने एक दिनको कामको समयको यदल सिकान भनेको 8 घन्टा। एक दिनमा काम गर्ने चाहिँ कति हो त? 8 घन्टा भन्छ कि एक दिनमा। हरू भनेको एक दिनमा कति? एक दिनमा 8 घन्टा है। एक दिनमा 8 घन्टा नम्के भनेको चाहिँ कट्ने गरी। अब 8 भनेपछि त कहिले कहिले तपाईँको प्लस 1 घन्टा गर्न सक्छ, अथवा उसले प्लस 2 घन्टा पनि गर्न सक्छ, अथवा प्लस 3-4 घन्टा जति पनि गर्न सक्ने हो कि। नम्के भनेको कट्ने गरी भन्दो रहेछ, कट्ने गरी अथवा ज्यादा भनिदिनु भयो, ज्यादा। इरानन गसरो काम गरेको कुराको इते भनेको यो बेला, फ्याङसुङ हो सामान्यतया, सामान्यतया सुदाङ्गे भनेको भत्ताको इल्चम ओबे 1.5 गुणा, बे भनेको गुणा भन्छ खास चाहिँ, बे भनेको गुणाले छिगो फाम्निदा भुक्तानी गर्छ, उसले तिर्छ भनेको। नियमले चाहिँ तोकेर राखेको एक दिनको श्रमको समय चाहिँ 8 घन्टाभन्दा ज्यादा, 8 घन्टा चाहिँ उसको के हो त खास त बेसिक हो नि, यो चाहिँ के हो त बेसिक हो, त्योभन्दा पनि ज्यादा भनेको है बेसिक हो। बेसिक भन्दा पनि अब तपाईँले कटेर 1 घन्टा 2 घन्टा 3 घन्टा जति पनि गर्न सक्छ। यो काम गर्ने कुराको चाहिँ यो बेला चाहिँ सामान्यतया के हो त त्यसो भए भत्ताको इल्चम ओबे भनेको चाहिँ 1.5 गुणाले भुक्तानी गर्छ। भनेपछि अब हेरौँ अर्कोमा ह्विल खुल्लो बिदाको काम, जस्तै कि त अरू मान्छेहरू चाहिँ आराम गरेर बसिरहेछ शनिबार अथवा आइतबार अथवा रातको दिन, यस्तो बिदामा काम, बिदाको श्रम भनिदिनु भयो काम। सँगैको बोनस होइन, बोनस भयो। यागन खुल्लो रातिको श्रम कति हुँदै 10 देखि 6 को कुरा। यन्जङ खुल्लो थप काम, थप श्रम, के को बारेमा कुरो गरेछ? थप, किनभने 8 घन्टा त गर्ने नै हो, त्योभन्दा बढी भनेको छ, त्यही भएर थप काम चाहिँ जति पनि हुनसक्छ, 4 घन्टा 5 घन्टा एक्स्ट्रा गर्न सक्ने। ल एन्सर कति भयो? 4। ल।